Hello everyone, namaste, welcome back to my new video with new recipe. आज चाहिँ मैले ग्रिल्ड चिकन माइक्रोवेभमा बनाएर देखाउन गइरहेको छु। माइक्रोवेभ भर्खरै किनेर ल्याउनु भएको छ र ग्रिल्ड चिकन कसरी बनाउने भन्ने कुरा सोचिरहनु भएको छ भने हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ।
सुरुमा चाहिँ म चिकन मेरिनेट गर्न गइरहेको छु, जसको लागि चाहिँ मैले एउटा मिक्सिङ बाउल लिएको छु। त्यसमा चाहिँ मैले जिरा धनियाँको धुलो, चिकन मसला, गरम मसला, रेड चिल्ली पाउडर, मरिच र दालचिनीलाई कुटेर बनाएको धुलो, सुकमेलको धुलो, पिज्जा मिक्स, थोरै बेसारको धुलो, कर्नफ्लोर, अदुवा लसुनको पेस्ट, आधा कागती। अब चाहिँ यसमा म थोरै फुड कलर एड गर्न गइरहेको छु। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। अब चाहिँ यो सबैलाई राम्ररी मिक्स गर्नुपर्दछ, मसलाहरू एक आपसमा मजाले मिक्स होस् भनेर। त्यसपछि चाहिँ मैले यसमा चिकन एड गरेको छु। अब चाहिँ यो मसलालाई चिकनमा कोट गर्नुपर्दछ, मजाले सबैतिर लगाउनु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै चिकनमा मजाले मसला कोट गरिसकेको छु। अब चाहिँ हाम्रो चिकन मेरिनेट गर्नको लागि रेडी भइसकेको छ। अब चाहिँ यसलाई म 30 मिनटको लागि फ्रिजमा मेरिनेट गर्नको लागि छोडिदिनेछु। 30 मिनट भइसकेपछि मैले चाहिँ एउटा केक टिन लिएको छु। यो चाहिँ नन स्टिकी हो र यसलाई चाहिँ हामी कन्भेक्सन मोडमा युज गर्न सक्दछौँ। ओइल ब्रसको प्रयोग गरेर अब चाहिँ म यो हाम्रो केक टिनमा मजाले ओइल लगाउन गइरहेको छु। त्यसपछि चाहिँ यसमा म चिकन राख्नेछु। चिकन सबै सेट गरिसकेपछि यसको माथिबाट पनि फेरि ओइल लगाउनु पर्दछ। ओइल लगाइसकेपछि चाहिँ हाम्रो चिकन चाहिँ पकाउनको लागि रेडी हुन्छ। चिकन बेक गर्नुभन्दा अगाडि चाहिँ ओभनलाई प्रिहिट गर्नुपर्दछ। ओभन प्रिहिट गर्नको लागि चाहिँ मैले माइक्रोवेभ मोड अन गरेको छु। माइक्रोवेभ मोडको चाहिँ टेम्परेचर सबभन्दा हाई भनेको चाहिँ 1000 डिग्री हो। 1000 डिग्री टेम्परेचर राखेर 2 मिनट टाइम सेट गरेर यसलाई चाहिँ प्रिहिट गर्नुपर्दछ। ओभन प्रिहिट भइसकेपछि चिकनलाई चाहिँ मैले ओभनमा राखेको छु। अब चाहिँ यसलाई म कन्भेक्सन मोडमा 160 डिग्री टेम्परेचर राखेर 10 मिनटको टाइम सेट गरेर एक साइड पकाउने छु। 10 मिनट भइसकेपछि अब चाहिँ म चिकनलाई निकालेर चिकनलाई पल्टाउने छु। एक साइड पाकिसकेपछि चिकनलाई चाहिँ पल्टाएर अर्को साइड पनि कन्भेक्सन मोडमा 10 मिनट टाइम राखेर 160 डिग्री टेम्परेचर राखेर फेरि पकाउनु पर्दछ। मैले चाहिँ सबै चिकनहरूलाई फर्काइसकेको छु। अब चाहिँ यसलाई म फेरि ओभनमा राखेर कन्भेक्सन मोडमा 160 डिग्री टेम्परेचर 10 मिनट टाइम सेट गरेर फेरि अर्को साइड यसलाई पकाउने छु। मैले चाहिँ ग्रिल चिकनसँग खानको लागि रातो खोर्सानी र लसुनको अचार बनाउन गइरहेको छु, जसको लागि चाहिँ मैले तातो पानीमा खोर्सानीलाई पहिला भिजाएर सफ्ट बनाएँ। त्यसपछि खोर्सानीलाई यसरी पिसिसकेपछि लसुन एड गरेँ, स्वादअनुसार नुन अनि कागतीको रस निचोरेर यसलाई मैले मजाले पिसेर मसिनो पेस्ट बनाउन गइरहेको छु। अब चाहिँ 10 मिनट भइसकेको छ, हाम्रो चिकन चाहिँ दुई साइड नै मजाले पाकिसकेको छ। यसपछि चाहिँ म अब ग्रिल गर्न गइरहेको छु। ग्रिल गर्नको लागि चाहिँ मैले ग्रिल ऱ्याक प्रयोग गरेको छु। यो चाहिँ हाम्रो ओभनसँगै पाइन्छ। सबै चिकनहरूलाई राखिसकेपछि चाहिँ अब यसलाई म ओभनमा राख्न गइरहेको छु। ओभनमा चाहिँ ग्रिल मोड सेट गरेर 10 मिनटको टाइम राखेर यसलाई चाहिँ ग्रिल गर्नुपर्दछ।
10 मिनट भइसकेको छ। अब चाहिँ हाम्रो ग्रिल्ड चिकन रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ चिकन कस्तो मजाले पाकिसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो ग्रिल भएको छ। मेरो भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बाई, हजुरहरूको दिन शुभ रहोस्।